जिन्दगीमा रोग बिमारमा उपचार गर्दा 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 थाकिसक्नुभयो, विकल्प तपाईँले केही देख्नु भएको छैन। तपाईँले प्रभुलाई हेर्नुहोस्, प्रभु अब आउँदै हुनुहुन्छ, मलाई यी सबै मेरो आँखाबाट झरेका आँसुहरूलाई पुछ्न आउँदै हुनुहुन्छ। तपाईँमा निराशालाई आशामा परिणत गर्न प्रभु आउँदै हुनुहुन्छ। त्यस कारण खुसी हुनुहोस्, त्यो आगमनको बाटो हेर्दै तपाईँ जिउनुहोस्। विश्वास कमी भयो भने त्यहाँ चाहिँ के हुँदो रहेछ? शङ्का पैदा हुँदो रहेछ। त्यही भएर कसरी हुन्छ त्यो श्रीमान श्रीमतीको सम्बन्धलाई मजबुत बनाउनुको निम्ति तपाईँ विश्वासमा कसरी बलियो भने त्यो गर्नुहोस्, कार्यहरू गर्नुहोस्। यसरी यहाँ बाइबलमा हामी देख्छौँ जिरो विश्वास भयो भने त्यहाँ कामै परमेश्वरले गर्न सक्नुहुन्न। दोस्रो कुरा हाफ विश्वास भयो भने त्यहाँ के मात्रै हुन्छ? शङ्का मात्रै हुन्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
पुरानो नियममा कहाँ चाहिँ दौड दौडिँदाखेरि कसले ब्रेक लगायो, कसको दौड पुरा भएन, त्यो तपाईँले सोचिरहनुहोस्। सानो एउटा गीत गाएर हामी फेरि तपाईँ कहाँ आउँछौँ।
यसर्थ मेरा प्रभुलाई उपहार के चढाउँ, यसर्थ मेरा थुमालाई उपाधि के देऊ। म ऋणी छु प्रभु, म रित्तो छु, म फिका छु प्रभु, म शून्य छु, म ऋणी छु प्रभु, म रित्तो छु, म फिका छु प्रभु, म शून्य छु। केवल हृदयभरिको, केवल हृदयभरिको उपासना आराधना वन्दना।
पुरानो नियममा कतिजना व्यक्तिको दौड पुरा हुन सकेन? तपाईँले कल्पना गरिरहेका व्यक्तिहरू पर्छन् कि पर्दैनन्, तर मैले इजरायलीहरूको कुरा गर्न खोजेको हो। मिश्र देशबाट उनीहरू कनान देशसम्मको यात्रा 40 वर्ष लाग्यो। अनि यो 40 वर्षको दौडानमा सबैजना त्यहाँ पुगेनन्, सबैले कम्प्लिट गरेनन्। निस्केका थिए धेरैजना, पुगे कतिजना? हजुर, दुईजना मात्रै पुगे। यो यात्रालाई कम्प्लिट कतिजनाले गरेछन्? दुईजनाले मात्रै। अरू सबैले बिचैमा उनीहरूले आफ्नो यात्रा के गरिदिइहाले? टुङ्गाइदिइहाले। यो सबैभन्दा दुःख लाग्दो कुरो र यसबाट तपाईँले मैले सिक्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले हाम्रो यात्रालाई कम्प्लिट हुन नदिनुको निम्ति सेन्टिमेन्ट मात्रै होइन, भावना मात्रै होइन, त्यहाँ अरू केही कुराहरू छन् जसले हाम्रो आत्मिक यात्रालाई कम्प्लिट हुन दिन्न। मलाई जब यो विषयमा मैले पढ्दै थिएँ, इजरायलीहरूलाई वास्तवमा 40 वर्ष कसरी लाग्यो भन्ने सम्बन्धमा उनीहरू एउटा सर्टकट बाटो पनि थियो जो केही एक दुई हप्तामा उनीहरू, दुई हप्तामा उनीहरू 11 दिनमा उनीहरू पुग्थे। र उनीहरू जुन जुन यात्रा गर्दै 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 आए नि तलबाट घुमेर सिनको उजाड स्थान, अनि त्यसपछि अनि के भन्छ सिनै पर्वत हुँदै जिनको उजाड स्थानमा पारान हुँदै उनीहरू गए नि। त्यो सरसर्ती हिँड्यो भने पनि त्यति धेरै 40 वर्ष चाहिँ लाग्ने होइन। 40 वर्ष कहाँनिर लाग्यो भनेर भन्नुहुन्छ भने जिनको उजाड स्थानमै लाग्यो, जबकि त्यहाँबाट उनीहरू 40 दिनमा गएर त्यहाँ भेद लिएर आएर आउँदाखेरि जम्मा गएर आउँदाखेरि कति दिन लागेको हो? 40 दिन लाग्यो। कहाँबाट? जिनको उजाड स्थानबाट। जिनको उजाड स्थानबाट जाँदाखेरि तिनीहरू 40 दिन लाग्यो भनेपछि अब विचार गर्नुहोस् त, विचार गरौँ त। अब त्यतिमै उनीहरूले 40 दिन लागेको बदलामा परमेश्वरले 40 वर्ष बनाइदिनु भयो। ती रिङ्गेको रिङ्गै भए। लास्टमा त कोही पनि गएनन्, दुईजना त्यो मिश्र देशबाट निस्केकाहरूमध्ये दुईजना मात्रै गए।
दुईजनाले मात्रै कम्प्लिट गरे। हेर्नुहोस् त, छोटो कुरा हेरौँ है त। गन्तीको किताबमा आउनुहोस् त। गन्तीको किताब 13 अध्याय, गन्तीको किताब 13 अध्यायमा यहाँ प्रत्येक कुलबाट उनीहरू के गरेछन्, यहाँ गएको छन्। 12, मैले चाहिँ 13 अध्यायको 2 पदलाई हेऱ्यौँ भने प्रत्येक कुलबाट एक एकजना गरेर उनीहरू 12 जना चाहिँ के गरे, त्यो देशको भेद लिन उनीहरू के गरे, गए। यो कुराहरू हामी यहाँ देख्दछौँ है। अनि त्यसपछि उनीहरू चाहिँ 21 पदमा हेर्नुभयो भने जिनको उजाड स्थानदेखि हमातको मुखसम्म अर्थात् रहबको सम्म त्यस देशको जासुसी गर्नु उनीहरूले लागे। जिनको उजाड स्थानबाट उनीहरूले त्यो जासुसी गर्दै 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 उनीहरू चाहिँ के गरे, माथि उनीहरू गए भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। उनीहरू गए, भेद लिएर आए। भेद लिएर आउँदाखेरि जब उनीहरू त्यो ठाउँमा आइपुगेका थिए, इजरायलीहरू कहाँ आए, उनीहरूले जुन भएको भन्दा पनि हुन त भएकै कुरा गरेका हुन् गर्न त, तर उनीहरूले यस्तो प्रकारले प्रस्तुत गरिदिए कि त्यो बिचमा इजरायलको बिचमा भयङ्कर खलबल मचिहाल्यो। अनि त्यसपछि गएर इजरायलीहरूले मोसाहरूलाई ढुङ्गाले हान्न सुरु गरे। यस्तो किसिमको त्यहाँ भयावह स्थिति, तनावग्रस्त स्थिति भयो। अनि परमेश्वरले मोसाले परमेश्वरको समक्ष उनले बिन्ती गर्छन्। अनि परमेश्वरले उनको बिन्तीलाई सुन्नुहुन्छ र प्रभुले उनीहरूलाई दण्ड बापत एउटा कुरा गर्नुहुन्छ। केही पद पढौँ है, 14 अध्यायको 33 पदलाई पढ्नुहोस् त।
अनि तिमीहरूका छोराछोरीहरू चाहिँ 40 वर्षसम्म, जबसम्म तिमीहरूका लासहरू उजाड स्थानमा नष्ट हुँदैनन्
जबसम्म नष्ट हुनन् 40 वर्षसम्म। अनि
तबसम्म उजाड स्थानमा घुमिहिँड्नेछन् र तिमीहरूका वेश्याकर्म फल भोग्नेछन्।
34 पद पनि
तिमीहरूले त्यस देशको जासुसी गरेका दिनहरू अनुसार, अर्थात् 40 दिन, दिनको एक वर्षको हिसाबले 40 वर्ष तिमीहरूले आफ्ना अधर्महरूको फल भोग्नेछौ र मेरो विरोध चाहिँ के हो सो तिमीहरूले जान्नेछौ।
भनेपछि एक दिन बराबर एक वर्ष क्यालकुलेट गरिदिनु भयो। त्यही मात्रै उनीहरू रिङ्गेको कति भयो, 40 वर्ष रिङ्गे, सबै ती मरे। त्यही भएर प्रियहरू हो, मैले यहाँबाट हामीले बुझ्ने कुरा चाहिँ के हो त भन्दा, यो इजरायलीले यात्रा त सुरु गरे तर कम्प्लिट गरेनन्, बिचमा उनीहरूको यात्रा टुङ्गियो। मैले आज हजुरहरूलाई बुझाउन यही कुरा खोजेको हो, हाम्रो यात्रा यो इजरायली जस्तो बिचैमा नटुङ्गियोस्, हामीले कम्प्लिट गर्नुपर्छ। हो, हामीलाई धेरै सेन्टिमेन्टमा छौँ हामी, धेरै कुराहरू छन्। त म यो कुरा तपाईँहरूलाई एक एक गरेर राख्न चाहन्छु। उनीहरू कसरी त्यो उजाड स्थानमा चाहिँ मरेछन् त, उसो भए के कुराले गर्दा तिनीहरू गएनन्? आउनुहोस् त, यो कुरा चाहिँ हामी पहिलो कोरिन्थीको किताबबाट हेरौँ। आउनुहोस्, पहिलो कोरिन्थीको किताब 10 अध्याय, पहिलो कोरिन्थीको किताब 10 अध्याय। अनि यहाँबाट हामी हेर्नेछौँ के कारणले गर्दा उनीहरू चाहिँ त्यही मरेछन्, अथवा हामी यो कुरा हेर्नेछौँ यी कुराले उनीहरूलाई बाधा दिएर उनीहरू के गरेनन्, प्रवेश गरेनन्। 3 पदबाट पढिदिनुहोस्, 2 पदबाट पढिदिनुहोस्।
अनि सबैले बादलमा र समुद्रमा मोसाको बप्तिस्मा लिए।
अब ध्यान दिनुहोस्, ती इजरायलीले कसको बप्तिस्मा लिएछन्? हजुर, मोसाको बप्तिस्मा लिएछन्। अब हामीको कुरा दाँजौँ है, एकचोटि यिनीहरूलाई हामी दाँजौँ। हामीले कसको बप्तिस्मा लिएका छौँ? पिता, पुत्र र पवित्र आत्माको बप्तिस्मा हो। बप्तिस्मा पनि एउटै छ। ल पढ्नुहोस्, 2 पद 3 पद।
अनि सबैले एउटै आत्मिक खानेकुरा खाए।
सबैले एउटै आत्मिक खानेकुरा खाए। हामी पनि यही वचनबाट खान्छौँ कि खान्छौँ? एउटै। उनीहरूले आत्मिक खानेकुरा खाए, हामीले परमेश्वरको वचन खाइरहेका छौँ, होइन? हामी पनि सबैले खाइरहेका हुन्छौँ नि त। उनीहरूले पनि सबैले खाइरहेका थिए, कतिले कम्प्लिट गर्यो, कतिले कम्प्लिट गरेन। आज हामी सबैले यही वचन सुनिरहेका छौँ। यही वचनले कसैको जीवनमा प्रभावकारी काम गर्छ, कसैको जीवनमा अहिले भर्खरै परिवर्तन लिएर आइदिन्छ, कसैको जीवनमा ढुङ्गा नहल्लेको जस्तो हलिँदै हाल्दैन। अनि 4 पद,
अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए।
एउटै कुरा पिए।
किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए अनि त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो।
हजुर, अब सुन्नुहोस्, एउटै पिउने कुरा पिए, एउटै खानेकुरा खाए, एउटै बप्तिस्मा सबैले एउटै लिए। आज हामीले पनि एउटै बप्तिस्मा लिएछौँ, आत्मिक वचनहरू सुन्छौँ अनि आत्मिक गीतहरू नै गाउँछौँ। सबै कुराहरू हाम्रा प्रभुका वचनअनुसार नै हुन्छन्। त्यहाँ जसरी एउटै खाने मान्छे एउटै कुराहरू गर्ने परमेश्वरले दिनुभयो भन्दाखेरि दुईजना मात्रै कहाँ गए? आफ्नो यात्रा पुरा गरे, यसरी भनौँ। अब हामीले त्यही वचन सुन्छौँ, त्यही बप्तिस्मा लिएका छौँ, त्यही प्रभुको नाम जपेका छौँ, त्यही प्रभुको नाममा हामी प्रार्थना गर्छौँ, त हामी कतिजना जान्छौँ त? यो एउटा बहुत ठुलो प्रश्न छ। हामी सबै यहाँ उपस्थितहरू सबै जान्छौँ भन्ने छैन। कतिका बाबुआमाका कारणले गर्दा छोराछोरी सङ्गतिदेखि रोकिएका छन्, भएका छन्। कतिका छोराछोरीहरू बाबुआमाका कारणले गर्दा रोकिएका छन् भने कतिका बाबुआमा छोराछोरीका कारणले गर्दा रोकिएका छन्। कतिको घरमा तनावग्रस्त स्थिति छ, उनीहरू सङ्गति विहीन छन्। एउटै वचन सुनेका होइनन् र? यही प्रभुको नाममा बप्तिस्मा लिएका होइनन् र? त यहाँ याद गर्नुहोस्, एउटै कुरा सुन्दा पनि, एउटै बप्तिस्मा लिँदा पनि, एउटै कुराहरू प्रभुको वचनबाट हामीले लिएर तापनि फरक पार्ने चिजहरू यहाँ तल छन्। क्रमशः पढौँ है, आउनुहोस् त, क्रमशः हामी पढौँ। यहाँ हामी देख्दछौँ धेरैजना मरे गरे, 5 पदले भन्छ, तर 6 पदमा हेऱ्यो भने लालसा गरेका छन् उनीहरूलाई। लालसा एउटा यस्तो चिज रहेछ जुन चिजको कारणले गर्दा उनीहरूले आफ्नो आत्मिक यात्रा कम्प्लिट गरेनन्। यहाँ यस्तो लेखिएको छ, जसरी तिनीहरूले लालसा गरे त्यसरी हामीले चाहिँ खराब कुराको लालसा गर्नु हुँदैन भन्ने विचारले यी कुराहरू चाहिँ हाम्रा निम्ति उदाहरण भएका छन्। 7 पदले भन्छ मूर्तिपूजक नबना। है, यहाँबाट जाउँ, हाम्रो विषयवस्तुलाई यहाँबाट लगाउँ। मूर्तिपूजक नबना। अब प्रभुले टाइम दिएको भए यी प्रत्येक पदभित्रका कुराहरूले हेर्नु पाएको भए कति दामी हुन्थ्यो होला, तर अहिले समय छैन, त्यतातिर नजाउँ। मूर्तिपूजक नबन, जसरी तिनीहरूमध्ये कतिजना बने जस्तो लेखेको छ, खान र पिउनलाई मानिसहरू बसेर लीला गर्न उठे भन्छ, लीला गर्नलाई उठे भन्छ। अब यो कुरालाई फेरि हामी पुरानो नियममा गएर त्यो कुराको विषयमा माथिबाट हामीले पढ्दै आएर त्यसको विषयमा बुझ्न पाएको भए कति दामी हुन्थ्यो होला, तर छोडिदिनुहोस्। यहाँ एउटा कुरा पाउँछौँ, मूर्ति पूजाको कारणले गर्दा तिनीहरूले यात्रा कम्प्लिट गरेनन्। 8 पदलाई हेऱ्यो भनेपछि व्यभिचारको कारणले गर्दा उनीहरूले यात्रा कम्प्लिट गरेनन्। 9 पदमा हेर्नु भने ख्रिस्टलाई परीक्षा गरेको कारणले गर्दा उनीहरूले यात्रा गरेनन्, कम्प्लिट गरेनन्। 10 पदलाई हेर्नुभयो भने गनगनको कारणले गर्दा यात्रा कम्प्लिट गरेनन्। यी कारणहरू रहेछ। पहिलो मूर्ति पूजा, दोस्रो व्यभिचार, तेस्रो ख्रिस्टलाई परीक्षा, चौथो गनगन। यी कुराहरूले गर्दा उनीहरूको यात्रा कम्प्लिट गरेनन्। हामी गनगन बेसी गर्छौँ, हामी ख्रिस्टलाई परीक्षा गर्छौँ है। प्रभुको वचनलाई हामीले लिनुपर्ने जग्गामा धेरै परीक्षा गर्छौँ हामी। अनि यहाँ हामी देख्दछौँ व्यभिचार अनि यस्ता यस्ता कुराहरूले है, अनि त्यसपछि मूर्ति पूजाले चाहिँ उनीहरूले आफ्नो यात्रालाई चाहिँ उनीहरूले बिचैमा रोके, त्यो यात्रा कम्प्लिट गर्न पाएन। हेर्नुहोस् त यो इजरायलीहरूको गति, यिनीहरूको स्थिति। यसो यो पापको कारणले गर्दा उनीहरू के गरेनन्, यात्रालाई कम्प्लिट गरेन भने आज तपाईँ र मैले ध्यान दिनुपर्छ। हाम्रो जीवनमा पनि गनगन भयो भने यात्रा कम्प्लिट हुँदैन। ए यो फलानुले यस्तो गर्दो रहेछ, फलानुले यस्तो भन्दो रहेछ, यिनीहरूले यस्तो गर्छन्, खै हामीलाई सोध्दैनन्, ए यस्तो गर्छन्, खै केही छैन। अनि यो गनगन सुरु भयो भने याद गर्नुहोस्, यात्रा बिचैमा पनि टुङ्गिन सक्छ। अनि यहाँ ख्रिस्टलाई परीक्षा गर्ने काम भयो भने पनि धेरैचोटि हामीले हाम्रो जीवनबाट प्रभुलाई परीक्षा गरिरहेका हुन्छौँ है, जसको कारणले गर्दा चाहिँ धेरैचोटि हाम्रो आत्मिक जीवन बिचमा टुङ्गिन्छ। खै त प्रभुले मलाई यत्रो हेर्नु भएन, यो पनि एउटा प्रभुलाई परीक्षा गरेको हो। मैले यत्रो म प्रभुको सेवकाई, म प्रभुको सङ्गतिमा लागिरहेको छु, भेटी छुट्याउँछु, दसौँ अंश छुट्याउँछु, खै त मेरो जीवन यस्तै छ त। हामी धेरैचोटि प्रभुलाई गनगन गरिरहेको छौँ। यो गनगनको कारणले गर्दाखेरि पनि आज हाम्रो यात्रालाई हामीले कम्प्लिट गर्दैनौँ, परीक्षाको कारणले गर्दा गर्दैनौँ। र यी कुराहरू छन् इजरायलीहरूलाई ब्याक सार्न। त्यहाँ उनीहरू मध्ये केवल दुईजना मात्र पुगे। त्यस कारण हेर्नुहोस् प्रियहरू हो, आज हामीले प्रभुको वचन सुनिरहेका छौँ, एउटै बप्तिस्मा लियौँ, पवित्र आत्माको छाप हामीमाथि लगाइयो, अब त्यो जिउँदो आशा हामीले पाएका छौँ। त यी कुरा पाउँदा पाउँदै पनि हाम्रै जीवनमा हुने गनगन, हाम्रो जीवनमा हुने व्यभिचार, हाम्रो जीवनमा हुने मूर्तिपूजा, हाम्रो जीवनमा हुने ख्रीष्टलाई गर्ने परीक्षाको कारणले गर्दा हामीले अनि हाम्रो सेन्टिमेन्टले गर्दा हामीले हाम्रो आत्मिक दौडलाई कम्प्लिट गर्दैनौँ। यो बहुत चुनौतीपूर्ण कुरा हो। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्, यो कुरा बुझाएका हुन् ताकि हामीले हाम्रो आत्मिक दौडलाई हामीले पुरा गर्न सकौँ। अब अर्को विषयलाई हेरौँ। मैले एकदम छोटकरीमा लाँदैछु। अर्को यहाँ विषय छ के भने दोस्रो तिमोथी 4 अध्यायको अनि 7 पदमा हामी एउटा अर्को विषयलाई पाउँछौँ। त्यो चाहिँ हो के भने विश्वासको रखवाली गरेको छु। विश्वासको रखवाली गरेको छु। अनि पावलले यो कुरा तिमोथीलाई भन्छन्, के भन्छन् भने तिमीले विश्वासको असल के गर, लडाइँ लड। त्यहाँ हाम्रो जीवनमा हामीले यो विश्वासको रखवाली गर्नुपर्छ। एउटा जवान मान्छे तिमोथी हो। अनि तिमोथीको पत्रमा पावलले पटक पटक यो विश्वासको सम्बन्धमा धेरै कुराहरू गरेका छन्। पहिला त्यो पदहरूलाई सरसर्ती हामी पढौँ है, के के कुरा गरेका रहेछन् उनले, त्यो पावललाई के के, तिमोथीलाई के के पावलले सल्लाह अर्ती दिएका छन्, यो विश्वासको विषयमा झकझकाएका छन्। अलिकति तीन चारवटा पदलाई हामी पढौँ। एक अध्यायबाट सुरु गरौँ। पहिलो तिमोथी 1 अध्यायबाट हामी सुरु गरौँ। 1 अध्यायको 19 पदलाई एकजनाले पढ्नुहोस्।
विश्वास र असल विवेक समाति राख, जसलाई कतिले आफूबाट पर सारेकोले विश्वासको जहाजलाई डुबाइहाले।
विश्वासको जहाज डुबाइहाले। यो चाहिँ को हो भन्दाखेरि हुमेनियस र अलेक्जेन्डर, जसले आफ्नो के भन्छ विवेक र विवेकलाई मात्र, विश्वासको कुरा आएको हुनाले विवेकलाई मात्रै पक्राउ भयो। आफ्नो विवेकलाई यो मान्छेले शुद्ध नराखेको हुनाले है, त्यो विवेकलाई थामी नराखेको हुनाले यो मान्छे विश्वासको जहाज यो मान्छेले के गर्यो, डुबाइहाल्यो। जबसम्म हामीले हाम्रो विवेकलाई के गर्दैनौँ, समाति राख्दैनौँ, अनि हाम्रो जहाज डुब्छ। विश्वासी भएर यो गरेको छ, त्यो गरेको छ, पहिला पहिला सुरु सुरुमा त नि त्यो विवेकले बोल्न सुरु गर्छ। कुनै पनि कुरा गलत गर्दाखेरि तपाईँलाई त्यो विवेकले के गर्छ, स्ट्राइक गर्छ भित्र, तैँले गल्ती गरिस् भन्ने कुराको महसुस दिलाउँछ। तपाईँले त्यसलाई सुन्नु भएन र तपाईँ आफ्नो गतिमा अगाडि बढ्दै जानुभयो भने पछि गएर त्यो विवेक पनि के गर्न थाल्छ, बोल्न छोड्छ। अनि तपाईँले झन्भन्दा झन् तपाईँले पाप गर्न थाल्नुहुन्छ, अनि तपाईँको विश्वास डुबेर जान्छ त्यसपछि। अनि तपाईँ एउटा पाप देख्न, त्यस कारणले गर्दा एउटा विश्वासीले पनि भयङ्कर भयङ्कर पाप गरेका छन् नि, होइन? किन? उनीहरूको विवेकै के गरिसक्यो, थामिसक्यो, गुमाइसक्यो। तिमोथीको पत्रले त भन्छ विवेक डामिसक्यो भन्छ। यसकारण त्यो जब विवेक डामिन्छ, हामीले कुनै पनि कुरा गर्दाखेरि जब त्यो विवेकले हामीसँग बोल्छ, त्यो बोल्दाखेरि तत्काल हामी पश्चाताप गरेर जीवन ठिकठाक नबनाएसम्म बनाएनौँ भनेदेखि त्यो विवेक पछि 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 गएर बोल्न छोड्छ। त्यसै एउटा विश्वासीले जघन्यभन्दा जघन्य अपराध तब गर्छ जब उसको विवेकले कामै गर्न छोड्छ। यिनीहरूले विश्वासको जहाजै डुबाए। हाम्रो विवेक पनि त्यो एउटा बहुत महत्त्वपूर्ण कुरा हो जसले हाम्रो विश्वासको रखवाली गर्न भयङ्कर ठुलो रोल खेल्छ। पढ्दै जाउँ अगाडि। 4 अध्याय 1 पद।
अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्मातिर र दुष्ट आत्माहरूको शिक्षातिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्।
केबाट भड्किएर जानेछन् अरे? विश्वास। पहिला के हेऱ्यौँ? विश्वास डुबाइहाले। अहिले के हेर्दैछौँ? विश्वासबाट भड्किएर गए। कोहरू गएछन्? कोहरू गएछन्? जसले त्यो शिक्षालाई के गरे? सुने। जब मान्छेले अर्कै शिक्षा सुन्यो भने नि त्यसको विश्वास भड्किन सक्ने रहेछ। अहिले संसारमा तरह तरहका शिक्षाहरू आछन्, माता परमेश्वरवालाहरू आछन्। अहिले त झन् यस्तो खालको आइदिएको छ कि यसुलाई पनि मान्ने, हिन्दूलाई पनि मान्ने, टिको लाउनु पनि मिल्ने, जे पनि गर्नु मिल्ने, सबै गर्ने, कति दामी, यो पनि माने पनि हुने, त्यो पनि माने पनि हुने, गोलमालवालाहरू आछन्। अनि त्यतै लहर चलिरहेको छ अहिले। अनि यस्ता यस्ता शिक्षाले चाहिँ विश्वासबाट भड्केर गइरहेका छन्। यो कुराको विषयमा कसलाई सचेत बनाएको थियो? पावलले तिमोथीलाई सचेत बनाएका थिए। अर्को हेरौँ, 5 पद, 5 अध्यायमा आउनुहोस्, 12 पदलाई हेर्नुहोस्। 5 अध्यायको 12 पद।
तिनीहरूले आफ्नो पहिलो विश्वासलाई त्यागेका हुनाले दण्डमा पर्छन्।
विशेष यो विधवाहरूको सम्बन्धमा यहाँ कुरा गरिएको छ। उनीहरूले 11 पदलाई पढ्नुभयो भने ख्रीष्टको विरुद्धमा चल्नेहरू रहेछन् उनीहरू, हो, ख्रीष्टको विरुद्धमा। पढ्नुहोस् त 11 पद, 11 पद।
तर तरुणी विधवाहरूलाई अस्वीकार गर, किनभने ख्रीष्टको विरुद्धमा जब तिनीहरू भोगविलासतिर बढ्न थाल्छन् तब तिनीहरूले विवाह गर्ने इच्छा गर्नेछन्,
याद गर्नुहोस्, जब ख्रीष्टको विरुद्धमा सुख विलासतिर यो विधवाहरू लाग्यो भनेदेखि उनीहरूले पहिलो विश्वासलाई त्यागे। दोस्रो त हुन्छ, गरिदिउँ न, जाउँ न, प्रार्थना गरौँ न, त्यो सेकेन्डरी लेभलको विश्वास हो। पहिलो विश्वास प्योर फेथ नो। यसकारण हामी यो कुरा देख्छौँ। दोस्रो तिमोथीको किताबबाट हेरौँ, 18 पद, 2 अध्यायको 18 पद।
जसले बौरी उठाइ भइसक्यो भनेर सत्यको सम्बन्धमा बाटो बिराएका छन् र कतिको विश्वासलाई उल्टाइदिन्छन्।
विश्वासलाई त के गर्छन् अरे? उल्टाइदिन्छन्। के के हेऱ्यौँ? विश्वासलाई उल्टाइदिने कुरा हो, पहिलो विश्वासलाई त्याग्ने कुरा, विश्वासबाट भड्किने कुरा, विश्वासको जहाज डुब्ने कुरा, यो प्रब्लम थियो। यसै कारण पावलले तिमोथीलाई यो सल्लाह दिइरहेका छन्, तिमी विश्वासको असल लडाइँ लड ल तिमोथी, तिमी विश्वासको लडाइँ लड। यहाँ विश्वास उल्टाउने काम भइरहेको छ, विश्वासबाट भड्किने काम भइरहेको छ। यसकारण तिमीले आफ्नो विश्वासमा के भर दह्रो भएर पर। यस कारणले यहाँ बताएको छ पहिलो तिमोथी किताब 6 अध्यायको 12 पद, 6 अध्यायको 12 पद,
विश्वासको असल लडाइँ लड,
विश्वासको असल लडाइँ लड,
अनन्त जीवनलाई पक्रिराख,
अनन्त जीवनलाई तिमीले पक्रिराख।
जसका निम्ति बोलाएका पनि छौ
अनि अनि
र धेरै साक्षीहरूको सामु असल अङ्गीकार गरेका छौ।
भनेपछि यहाँ हामीले देख्छौँ पावललाई के अरे पावलले तिमोथीलाई चाहिँ एउटा के अरे यो विश्वासको असल लडाइँ लड। यसकारण प्रियहरू हो, हामीले एउटा कुरालाई विचार गर्नुपर्छ। जब प्रभु येशू मसीह आउनुहुन्छ, के तपाईँ र मैले यसरी नै विश्वासको रखवाली गरेको पाउनुहुन्छ त? यो प्रभु येशू मसीह आउने मात्रै कुरा होइन, यो हाम्रो संसारमा हाम्रो यात्रा प्रभु येशू मसीह आउनुभन्दा अगाडि नै टुङ्गिन पनि सक्छ। तर त्यो घडी प्रभु येशू मसीह आउँदाखेरि हाम्रो यात्रा टुङ्गिन पनि सक्छ आउनुभन्दा अगाडि। त्यो घडीसम्म हामीले हाम्रो विश्वासलाई बचाइराखेका छौँ। त्यहाँ प्रभुको वचनमा भन्छ लुकाको किताब 18 अध्यायमा, के म संसारमा फेरि फर्केर आउँदाखेरि मैले विश्वास पाउला? आउनुहोस् त त्यो पदलाई हामी पढौँ। लुकाको किताब 18 अध्याय, लुकाको किताब 18 अध्यायमा आउनुहोस्। त्यहाँ भनेको छ के म संसारमा फेरि फर्केर आउँदा विश्वास पाउला भनेर यहाँ बताएको छ। 8 पद।
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ। तरै पनि जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
यो खालको म अलिकति यो कुरालाई बुझाउने कोसिस गरिरहेको छु है। प्रभु आउँदाखेरि के विश्वास पाउला र भन्दै गर्दाखेरि अघिल्लो माथिल्लो खण्डमा यहाँ एउटा स्त्री छिन् जो विधवा छिन्। त्यो विधवाको सन्दर्भलाई जोडेर यहाँ प्रभुले यहाँ विश्वासको कुरा ल्याउनु भएको छ। अलिकति यो घटनालाई हामीले पढ्यौँ भनेदेखि, माथिदेखि हेऱ्यौँ भनेदेखि यो सहरमा एकजना न्यायकर्ता रहेछ। अनि त्यो सहरको त्यो न्यायकर्ता चाहिँ परमेश्वरको डर पनि नमान्ने, परमेश्वरको के अरे मान्छेको वास्ता पनि नगर्ने। ल भन्नुहोस्, न ईश्वरको डर राख्ने र मान्छेको न वास्ता गर्ने मान्छेले संसारमा कस्तो न्याय गर्छ होला? एकचोटि कल्पना मात्रै गर्नुहोस् त हजुरहरूले। त्यो न्यायाधीशले आफ्नो न्यायको फैसला सुनाउँदै गर्दाखेरि ल है, मैले त यो व्यक्तिले त मैले न्याय जसलाई गर्दैछु कमसेकम ईश्वर त छन्, मैले गलत न्याय गरेँ भनेदेखि यो ईश्वरले त मलाई हेर्छन् नि त एक दिन। त्यो डर राखेर यदि ईश्वरको डर न्यायाधीशमा छ भने त्यसले कतै न कतै गलत कुरा गर्नबाट जोगिन्छ क्या त्यो मान्छे। त्यसले ठिक प्रकारले गर्दै गर्दैन त्यो न्याय गर्छ नि। र मान्छेको वास्ता गर्ने हो भनेपछि पनि ओहो यो मान्छे त साह्रै पीडित रहेछ, दुखित रहेछन्, यिनको पक्षमा गरिदिनुपर्छ, कतै न कतै त्योले ठिक गर्न सक्छ के।
जसले न परमेश्वरको डर मान्छ न परमेश्वरको वास्ता गर्छ, त्यो व्यक्तिले गरिदिन सक्ला न्याय? तर यो विधवा कहाँ गएकी छ? उसै कहाँ गएकी छ? उसै कहाँ गएर प्रत्येक दिन गएर भन्छ, मेरो वादीबाट मलाई छुटाइदिनुहोस्, मेरो वादीबाट मलाई न्याय गरिदिनुहोस्, मलाई छुटाइदिनुहोस्। ऊ कन्टिन्यू गइरहेकी छ, एउटा कन्टिन्यू गइरहेकी छ। उसले अन्त कतै नजर लगाएकी छैन। परमेश्वरको डर नमान्ने, मान्छेको वास्ता नगर्ने कहाँ कन्टिन्यू गइरहेको छ त्यसले। उहाँले मात्र मलाई गर्न सक्छ, उहाँले मात्रै मलाई गर्न सक्छ। अब यसलाई के भनौँ, एकोहोरो भनौँ, एकोहोरो प्रकारले लागिरहेको छ। यता होइन, यत्रो मेरो त वास्ता गरेन, यत्रो दिनसम्म त पुगे, खै गरेन हुन्न होला, हरेस खाकी छैन। यो हो विश्वास। हामी धेरैचोटि हाम्रा प्रभु त त्यस्तो परमेश्वर हो र, उहाँले मान्छेको वास्ता गर्नुहुन्न, मान्छेको वास्ता गर्नुहुन्न। यो न्यायाधीशसँग प्रभु येशूको तुलना गर्न मिल्छ? परमेश्वरको तुलना गर्न मिल्छ? उहाँले त मान्छेको वास्ता गरिकन स्वयं स्वर्गका परमेश्वर यस धरतीमा मान्छे बनेर आउनुभयो। यो कति महान कुरा हो, जसले तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा टाँगेर उहाँ मर्नुभयो। के तपाईँ मेरो वास्ता उहाँले गर्नुहुन्न? उहाँले भन्नुहुन्छ यसरी, माग म तिमीलाई दिन्छु भनेर। उहाँले भन्नुहुन्छ यसरी, तिमीहरूको प्रार्थनातर्फ म मेरो कान लगाउँछु भन्नुभएको छ। के उहाँ हामीलाई वास्ता नगर्ने ईश्वर हुनुहुन्छ? यो वास्ता नगर्ने न्यायाधीश कहाँ पटक पटक गएको छ। ऊ एकोहोरो लागिरहेको छ, ऊ एकोहोरो लागिरहेको छ। अनि अन्तिममा ऊ दिक्क मानेर, ऊ गर्नुपर्छ भनेर होइन, दिक्क मानेर लु यसलाई न्यायाधीशबाट छुटायो। उसको यो कन्टिन्युटीलाई हेर्नुहोस्, कन्टिन्युटीलाई हेर्नुहोस्। तपाईँले धारो, गाउँघरको धारोलाई हेर्नु न, तप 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 चुइने धारोलाई हेर्नु न, त्यसले कत्रो ठुलो ढुङ्गा हुन्छ नि हेर्नु हाम्रो गाउँघरतिर। कति वर्षपछि त्यहाँ त्यो धारोको के गरे, थोपाले के गरिदिइराखेको हुन्छ, त्यहाँ प्वाल बनाइदिइरहेको हुन्छ नि। अब मैले भने पानीले प्वाल बनाउँछ भनेर मैले भनेपछि विश्वास गर्नुहुन्छ तपाईँले? कहाँ हुन्छ त पानीले कहाँ प्वाल बनाउँछ? अनि गाउँघरको त्यो धारोलाई मैले देखाएँ भनेपछि विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। मैले भन्न खोजेको कुरा कन्टिन्युटीले, लगातार निरन्तरताले एउटा ढुङ्गालाई त गहिरो बनाउन सक्छ भने एउटा यस्तो परमेश्वरको न्याय के अरे डर नमान्ने मान्छेलाई त, कठोर मान्छेलाई त, मान्छेको वास्ता नगर्ने मान्छेलाई त वास्ता गर्ने बनाउँदो रहेछ भने यो एकोहोरो उनको यो कन्टिन्युटी फेथ हो, यो कन्टिन्युटी विश्वास हो उनको। यो विश्वासले त उनीहरूलाई गरिदियो भने के यस्तै संसारमा म फर्केर आउँदाखेरि यो विश्वास म पाउला? आज तपाईँलाई थाहा छ यो पाइँदैन। केही कुरा भयो हामी के गरिदिइरहेका हुन्छौँ, हो होस्, अब अरूतिर काम गर्नु पर्यो, अरू कुरा गर्नु पर्यो, कति प्रार्थना प्रार्थना मात्रै गरिरहनु, हामी विकल्पहरू रोज्न सुरु गर्छौँ। यसको मतलब यी दिनहरूमा हामी परमेश्वरमाथि भरोसा भन्दा पनि हाम्रो बुद्धिमाथि भरोसा पर्ने भइसक्यौँ। परमेश्वरमाथि हामी डिपेन्डेन्ट हुनुभन्दा पनि आफ्नो टेक्निक, आफ्नो तरिका, आफ्नो बुद्धि, आफ्नो ट्यालेन्टमाथि हामी डिपेन्डेन्ट हुने भइसक्यौँ। अनि कहाँबाट हाम्रो विश्वास डेभलप भएर जान्छ? कहाँबाट हाम्रो विश्वास भएर हामी कस्तो प्रकारले हिँड्न चाहन्छौँ भने, हामी कस्तो प्रकारले जिउन चाहन्छौँ भने, हामी पुलमा हिँडेको जस्तो तरिकाले जिउन चाहन्छौँ। यो यहाँ नजिकैको पुल छ नि, तपाईँले यो पुलमा हिँड्दाखेरि तपाईँलाई विश्वास चाहिन्छ? चाहिन्छ? अब यो पुलमा त लड्छु कि क्या हो, खस्छु कि क्या हो भनेर तपाईँ हिँड्नुहुन्छ। तर तपाईँ गाउँमा जानुहोस् न, यस्तो उर्लनो बहने त खोलामा जानु न, माथि झोलुङ्गो पुलमा जानुहोस् तपाईँ, त्यही माथि त्यो झोलुङ्गो पुलमा एउटा त्यहाँ टेक्ने, त्यसै एउटा नभएर एउटा एक दुईवटा नभएर त्यहाँ अर्को टेक्ने, त्यो दुई तिनवटा नभएर फेरि अर्को टेक्ने होस् त। अब तपाईँले के भन्नु, प्रभु भन्नुहुन्छ, कतिचोटि सम्झिनुहुन्छ तपाईँले प्रभुलाई, प्रभु भन्दै हुनुहुन्छ तपाईँ, कति तपाईँलाई त्यहाँ के चाहिन्छ? त विश्वास चाहिन्छ त्यहाँ तपाईँलाई। तर यो पक्की पुलमा हिँड्दा तपाईँलाई विश्वास चाहिन्छ? चाहिँदैन, मजाले हिँड्नुहुन्छ तपाईँ। हो, हामी चाहिँ यस्तो पुलमा हिँडेको जस्तो जीवन जिउन चाहन्छौँ। हाम्रो विश्वासलाई हामी रखवाली गर्नतिर लाग्दैनौँ। म विश्वासमा जिउने प्रभुका जन बन्छु भनेर हामी त्यस प्रकारले जिउने हामी बन्दैनौँ। यहाँ हामी त्यो कुरा देख्दछौँ। यसकारण यो विश्वासको सम्बन्धमा म तपाईँलाई तीनवटा कुरा बताउन चाहन्छु। मत्तीको किताबमा आउनुहोस् त, 14 अध्यायमा आउनुहोस्, ए माफ गर्नुहोस्, 13 अध्यायको 58 पदलाई पढ्नुहोस्।
अनि तिनीहरूको अविश्वासले गर्दा
तिनीहरूको अविश्वासको कारणले गर्दा
उहाँले त्यहाँ धेरै सामर्थ्यका कामहरू गर्नु भएन।
म यो कुरालाई चाहिँ एउटा म्याथमेटिक प्रकारले बताउँछु है, म्याथमेटिक्स प्रकारले बताउँछु। यो अविश्वासलाई जिरो फेथ भनेर भन्नुहोस्, जिरो विश्वास भन्नुहोस्। यिनीहरूसँग के भएन अरे? विश्वासै भएन, जिरो भयो क्या उनीहरूको। र प्रभुले त्यहाँ के गर्न सक्नु भएन? कामै गर्न सक्नु भएन। जब तपाईँ र मेरो जीवनमा नि परमेश्वरमाथि विश्वासै हुन्न नि, त्यहाँ प्रभुले कामै गर्नुहुन्न। म एउटा अर्को कुरा तपाईँलाई देखाउन चाहन्छु बाइबलबाट। जब चेलाहरूमा यस्तै प्रकारको विश्वासै भएन नि, प्रभुले तिनीहरूलाई त हप्काउनु भयो भनेर लेखेको छ। आउनु त मर्कुस 16 अध्यायमा आउनुहोस्। तिनीहरूको अविश्वास देखेर प्रभुले हप्काउनु भयो भन्छ। 16 अध्यायको 14 पदलाई पढ्नुहोस्।
त्यसपछि उहाँ ती 11 जना कहाँ तिनीहरू खानका निम्ति बसेको बेलामा देखा पर्नुभयो र तिनीहरूको अविश्वास र हृदयको कठोरतालाई हकार्नुभयो।
हजुर, अविश्वास र हृदयको कठोरतालाई के गर्नुभयो? हप्काउनु भयो। बुझ्नुभयो? चेलाहरूले विश्वास, प्रभु बौरी उठ्नुभयो है भन्ने कुरालाई विश्वास नगर्दा प्रभुले हप्काउनु भयो। जबकि तिनीहरूकै सामु प्रभुले के गर्नुभएको थियो? नैन सहरको एउटा जवान ठिटोलाई बिउताउनु भएको थियो कि थिएन? थियो कि थिएन? 12 वर्षको ठिटीलाई बिउताउनु भएको थियो कि थिएन? थियो। उनीहरूकै आँखाको सामु बिउताउनु भएको थियो। लाजरसलाई पनि प्रभुले बिउताउनु भएको थियो। त्यो देख्दा देख्दै पनि त्यो विश्वास उनीहरूले गर्न सकेनन्। अनि यो कुरा चाहिँ मरियम मग्दलीले प्रभु येशू बसी बौरेर उठ्नुभयो भनेर खबर पुर्याउँदाखेरि विश्वासै गर्दैनन् बा। अनि जब प्रभु आउनुभयो हप्काउनु भयो। तर त्यो कुरालाई यहाँ एकचोटि राम्रोसँग नोट गरौँ त यहाँ बाइबलले भन्छ तिनीहरूसँग विश्वास अविश्वासको कारणले त काम। त्यही भएर हाम्रो मण्डलीमा, हाम्रो घरमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा प्रभुले किन काम गर्न सक्नुहुन्न भने त्यहाँ के भएन भने विश्वास भने र जिरो, हाम्रो विश्वास जिरो छ भने काम गर्न सक्नुहुन्न। अब अर्को कुरा हेरौँ, मत्तीको किताब 14 अध्यायमा आउनुहोस्। 14 अध्यायको तपाईँले यहाँ कति पदमा, ती 31 पदमा, 31 पदलाई पढिदिनुहोस् त।
अनि तुरुन्तै येशूले हात बढाएर तिनलाई पक्रनुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ?
किन शङ्का गर्यो? अब म्याथमेटिक्सको अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ यसलाई हाफ भन्नुहोस्, हाफ है, एउटा जिरो कति पनि नहुने, एउटा हाफ। यहाँ के भनेको छ? जब तपाईँ र ममा हाफ विश्वास हुन्छ भने नि त्यहाँ के हुन्छ अरे? शङ्का हुन्छ। श्रीमान श्रीमतीको बिचमा नि जब यो विश्वास कम्ती भइदियो, हाफ भयो भने त्यहाँ शङ्का हुन्छ। कहाँ गएर आउनु भएको? खै त चालामाला त ठिक मान्दिनँ त, अरू केही गर्नु पर्दैन। त्यो लक हुन्छ नि, लक आज एउटा राखेको भोलिपल्ट अर्को राखिदिनुपर्छ। के हो लक त अर्को छ त, फेसबुकको पासवर्ड भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, र भइहाल्छ। किन चाहियो तिमीलाई भने के हो, शङ्का हुन सुरु गरिहाल्छ। के कम भयो भने हुन्छ यस्तो शङ्का? विश्वास हाफ भयो भने। समस्या के होइन? श्रीमानले श्रीमतीलाई शङ्का गर्यो, यो समस्या होइन। समस्या के हो? विश्वास कम भयो। श्रीमानले श्रीमतीलाई शङ्का गर्यो, समस्या के हो? विश्वास कम्ती भएको भएर। तर हे अल्पविश्वासी किन शङ्का गर्छौ? यसको मतलब विश्वास कमी भयो भने त्यहाँ चाहिँ के हुँदो रहेछ? शङ्का पैदा हुँदो रहेछ। त्यही भएर कसरी हुन्छ त्यो श्रीमान श्रीमतीको सम्बन्धलाई मजबुत बनाउनुको निम्ति तपाईँ विश्वासमा कसरी बलियो भने त्यो गर्नुहोस्, कार्यहरू गर्नुहोस्। तर म बाइबलबाट अर्को कुरा बताउँछु, विश्वासमा कसरी हामी बलियो बन्ने म तपाईँलाई एउटा सूत्र बताउँछु, यदि मैले बिर्सेन भने। यसरी यहाँ बाइबलमा हामी देख्छौँ जिरो विश्वास भयो भने त्यहाँ कामै परमेश्वरले गर्न सक्नुहुन्न। दोस्रो कुरा हाफ विश्वास भयो भने त्यहाँ के मात्रै हुन्छ? शङ्का मात्रै हुन्छ। सेवा गर्नेहरूको बिचमा शङ्का, विश्वासीहरूको बिचमा शङ्का, के हो के हो खै दाजुहरूले गरिरहेको हुन्छ, खै हामीलाई भन्नु न खै के हो यो, त्यत्तिकै शङ्का भइरहेको हुन्छ। यो पनि बहुत हानिकारक कुरा हो। अब लास्टमा अब फुल विश्वास हेरौँ। मत्तीको किताब 8 अध्याय, 8 अध्यायको हामी कति पदलाई पढौँ भने 10 पदलाई।
जब येशूले यो सुन्नुभयो तब उहाँ छक्क पर्नुभयो र आफ्नो पछि पछि आउनेहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, इस्राएलमा पनि मैले यति ठुलो विश्वास पाएको छैन।
बाबा प्रभु येशू मसीहको भन्नुहोस् त सबले, प्रभु येशू मसीह छक्कै पर्नुभयो। कसको विश्वास देखेर? यो सुबेदारको विश्वास देखेर छक्क पर्नुभयो। सम्झनुहोस् के थियो यसमा खास कुरा। तर म एउटा कुरा मात्र बताउन चाहन्छु, समय मैले धेरै लगिरहेको छु। यहाँ एउटा सुबेदार छ, सुबेदारको नोकर बिरामी छ, पक्षघातले बिरामी छ। अनि प्रभु येशू कहाँ यो मान्छे जान्छ? उसले के भन्छ भने, प्रभु मेरो नोकर निको के अरे मेरो नोकर बिरामी छ अनि भनेर भनिसकेपछि चाहिँ, ए होइन नि माफ गर्नुहोस्, बिन्ती गर्छ। अनि त्यसपछि गएर हे प्रभु मेरो 6 पदले भन्छ मेरो नोकर पक्षघातले साह्रै पीडित भएर घरमा पसिरहेको छ, यति मात्रै जानकारी दिन्छ। प्रभुले के भन्नुहुन्छ? म आएर त्यसलाई निको पार्छु भन्नुहुन्छ। त्यो भनिसकेपछि त्यो मान्छेले के भन्छ? होइन होइन होइन, तपाईँ नआउनुहोस्, तपाईँ यहाँ मेरो घरमा आउने मन लागेको छैन, मेरो घर लागेको छैन भन्छ। किन भन्दाखेरि उसले यस्तो कुरा गर्छ के उसको बोलीबाट परमेश्वरले उस के अरे प्रभु येशू मसीहले उसभित्र कति ठुलो विश्वास छ भन्ने कुरा देखाउनु भयो। त्यही भएर हाम्रो बोलीले नै हामीसँग विश्वास छ कि छैन भन्ने कुरा प्रकट गर्दो रहेछ। उसले के भन्छ? तपाईँ नआउनु, म पनि मेरो अन्डरमा पनि एउटालाई आ भने आ आउँछ, जा भने जा भन्छ। मेरो अन्डरमा मान्छेहरू रहन्छन्, मेरो अधीनतामा मान्छेहरू रहन्छन्, मैले उसलाई मेरो बोलीले उसलाई मैले यताउता सार्छु, मेरो बोलीमा उनीहरू एकदम आ भने आ हुन्छ, जा उनले भनेको मान्छन्। तपाईँको बोलीमा नि रोग बिमारले पनि भनेको मान्छन्। तपाईँको बोलीमा नि यति पावर छ, मेरो बोलीको पावरले मान्छेलाई हलचल बनाउँछ, तर तपाईँको बोलीको पावरले तपाईँ त्यहीँ जानु पर्दैन, तपाईँ यहाँबाट बोल्नुभयो भने त्यो बोलीले पनि निको हुन्छ। अरे त्यो विश्वास देख्दा त प्रभुले के भन्नुहुन्छ? यस्तो विश्वास त मैले इजरायलमा पनि देखेको छु। हाम्रो बोलीले नै हामीसँग कति विश्वास छ भन्ने कुरा के गर्दो रहेछ? निर्धारण गर्दो रहेछ। वाह, मलाई अचम्म लाग्छ यो कुरा सुन्दा, यो कुरालाई मनन गर्दा। आज यस्तो विश्वास आज तपाईँ र ममा हुनुपर्ने होइन र? यही विश्वास प्रभुले खोजिरहनु भएको होइन र? यसकारण प्रियहरू हो, आज हामीमा हुनुपर्छ हो यस्तो विश्वासको, यो ठुलो यो फुल विश्वासको तपाईँ र मैले संरक्षण गर्नुपर्छ, रखवाली गर्नुपर्छ। मेरो विश्वास आधा हुनुहुन्न, मेरो विश्वास घटेर जिरो बन्नु हुँदैन, चेलाको जस्तै जिरो बन्नुहुन्न, मेरो विश्वास घट्नुहुन्न। के गर्ने त अब? विश्वास बढाउनुको निम्ति के गर्ने त? ट्याब्लेट भइदियो ट्याब्लेट खानुहुन्थ्यो, त्यो त छैन। छ 17 अध्यायमा छ रोमीको किताबमा, आउनुहोस् त, यस माफ गर्नुहोस् है, कतिको 17 पद हो? विश्वास सुनाइद्वारा आउँछ, 10:17।
10:17।
Thank you, पढिदिनुहोस् त।
यसकारण विश्वास सुनाइद्वारा आउँछ
यसकारण विश्वास सुनाइद्वारा आउँछ।
र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा।
तपाईँले जति यो परमेश्वरको वचनलाई सुन्नुहुन्छ उति विश्वास बढेर जान्छ। जति तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्न तपाईँको विश्वास उति घट्दै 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 जान्छ। जति तपाईँले सङ्गतिमा लागेर परमेश्वरको वचन सुन्नुहुन्छ उति विश्वास बढ्दै जान्छ, उति तपाईँको विश्वास बढ्दै जान्छ। जति तपाईँले प्रभुको वचन सुन्नुहुन्न उति तपाईँको घट्दै जान्छ। फेरि बाइबल पढ्ने कुरा आयो। जति तपाईँले पर्सनल टाइम बाइबलमा दिनुहुन्छ, हामीले अघि पछि यो वचन सुन्छौँ नि, जस्तो यो 4-5 दिनको सेवा भयो नि, अनि हाम्रो शनिबारको सेवा, घरेलु सेवा, प्रार्थना सेवा, यी सबै सेवामा आउँछौँ नि। यो सेवाले खासै हामीलाई उपलब्धि खासै केही पनि गर्दैन। के भनेको होला जस्तो तपाईँलाई लाग्ला, कृपया राम्रोसँग सुन्नुहोला।
तपाईँ र मैले जति पर्सनल टाइम, हाम्रो व्यक्तिगत टाइम प्रभुसँग एकदम फाइन प्रकारले बिताउँछौँ नि, त्यसले मात्रै बिल्ड गर्ने हो। यो अघि पछि जुन पनि यो हामीले सङ्गतिमा लागेर सुन्छौँ नि, यिनीहरू भनेको बुस्टर डोज जस्तो हो। के जस्तो गरे? बुस्टर डोज जस्तो हो। यसले हामीलाई बुस्ट मात्रै गर्ने हो, यसलाई हामीलाई बुस्ट मात्रै गर्ने हो। असली हामीलाई पाउने भनेको त हाम्रो पर्सनल पार्ट मात्रै हो। तपाईँले कस्तो प्रकारले तपाईँले प्रभुसँग क्वाइट टाइम बिताउँदै हुनुहुन्छ, त्यसले तपाईँलाई प्रभुमा बढाउने कि नबढाउने त्यो कुराले निर्धारण गर्ने हो। मैले धेरैलाई देखेको छु, शनिबारको सेवामा पनि देखेको हुन्छु, मङ्गलबारको सेवामा पनि देखेको हुन्छु, अनि अरू पछि सेवामा पनि देखेको हुन्छु, तर जीवन भने खत्तम हुन्छ। किन? यो बाहिरी जीवन मात्रै उनीहरूको ठिक छ, उनीहरूको बाहिरको बुस्टर डोज मात्रै लगाइरहेका छन्, तर भित्रको जुन विशेष कुरा छ त्यो त छँदै छैन। त्यही भएर तपाईँको व्यक्तिगत समयले यो निर्धारण गर्छ कि तपाईँ कस्तो आत्मिक लेभलमा तपाईँ जाने हो, तपाईँको विश्वास कतिको बढ्ने हो भनेर। तपाईँको बाइबल पढाइ फाइन हुनु पर्यो, फाइन। त्यो भनेको एकदम तपाईँलाई बाइबल पढ्ने समयमा तपाईँले फुल समय दिनु पर्यो। तपाईँले 5वटा पद पढ्नुहोस्, 10वटा पद पढ्नुहोस्, तर पढेको कुरा राम्ररी बुझ्नुहोस्, राम्ररी बुझ्ने गरी पढ्नुहोस्। त्यहाँभन्दा अगाडि नबढे पनि हुन्छ। हामी त कस्तो छ भने धर्म कर्म कमाउन ला जस्तो प्रकारले बाइबल पढ्छौँ, झुलिरहन्छ, बाइबल पढिरहन्छ, अगाडिको मात्रै याद गरेको हुन्छ, कहाँ 6 नम्बरसम्म पुगिसक्यो, झुल्दै गरेको हुन्छ, पढ्दै गरेको हुन्छ। त्यो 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 धर्म कर्म कमाउने हिसाबले पढेको जस्तो भयो। तपाईँले 500 पद पढ्नुहोस् न, बुझेर पढ्नुहोस्, तपाईँको हृदयमा पस्ने गरी पढ्नु। बल्ल यो पढाइले तपाईँको विश्वास डेभलप भएर आउँछ, तपाईँको विश्वास बढेर आउँछ, तपाईँ परिपक्व बन्दै जानुहुन्छ। यो विश्वासले हामीलाई तब बल्ल मात्र हामीले विश्वासको के गर्न सक्छौँ? रखवाली गर्न सक्छौँ। कुरा त सजिलो छ नि, मैले विश्वासको रखवाली गरेको छु भनेर। तिमोथीको समयमा कस्ता कस्ता किसिमका उतार चढाव आयो विश्वासको सम्बन्धमा, हाम्रो जीवनमा पनि आउन सक्छन्। त्यही भएर हाम्रो विश्वासको रखवाली गर्ने हो भने, त्यो फुल विश्वास बनाउने हो भने परमेश्वरको वचन सुन्नु बाहेक नेक्स्ट विकल्प छैन। युट्युबको म्यासेजले हुँदैन, इन्टरनेटको म्यासेजले हुँदैन। तपाईँको पर्सनल लाइफ, तपाईँको युट्युबतिर, तपाईँले इन्टरनेटतिर तपाईँले पढ्नुभयो भने तपाईँले ज्ञान बटुल्न सक्नुहुन्छ। तपाईँको शैक्षिक योग्यता भनौँ न, त्यो ज्ञान बटुल्छ, यसले तपाईँलाई घमण्डी बनाउँछ। तर जब तपाईँ पर्सनल समय प्रभुसँग व्यतीत गरेर जति तपाईँले बाइबल पढ्नुको निम्ति आफ्नो समय प्रयोग ल्याउनुहुन्छ नि, त्यसले तपाईँलाई घमण्डी होइन, तपाईँलाई नम्र बनाउँछ, तपाईँलाई झुकाउँछ, प्रभुको कामको निम्ति फलदायक बनाउँछ। त्यस कारण यो कुरा हामी देख्छौँ। धेरै म लगिनँ, यति नै राखेँ। अब अर्को कुरा हेरौँ, दोस्रो तिमोथी 4 अध्यायको हामीले पढिदिनुहोस् त, 4 अध्यायको 8 पदलाई।
अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन र उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ।
यो धार्मिकताको मुकुट असल लडाइँ लड्नेले पाउँछन्, धार्मिकताको मुकुट विश्वासको रखवाली गर्नेले पाउँछन् र दौडलाई कम्प्लिट गर्नेले पाउँछन्। त्यो सँगसँगै यो धार्मिकताको मुकुट छ प्रभु येशू मसीहको आगमनलाई प्रेम गर्नेहरूले पाउँछन्। प्रभु येशू मसीहको आगमन निकटतम भविष्यमा हुनेवाला छ। कहिले हुनेवाला छ त्यो बाइबलले बताएको छैन, तर कतिखेर हुन्छ त्यो चाहिँ बताएको छ। फेरि बाइबलले भन्छ नुहको समयमा जस्तो प्रकारले जलप्रलय ढ्याक्कै आयो, त्यस्तै प्रकारले मानिसको पुत्रको आगमन पनि हुनेछ भनेर भन्छ। एक दुईवटा कुरालाई हेरौँ, पाउनुहोस् त। 24 अध्यायको मत्ती 24 अध्यायको एकछिन है, 24 अध्यायको कि कति हो, 37 पदलाई पढ्नुहोस्।
तर नुहको दिनहरू जस्ता थिए त्यस्तै मानिसको पुत्रको आगमन पनि हुनेछ।
यति नै।
नुहको समयमा वास्तवमा के थियो त त्यस्तो? नुहको समयमा कहिले, नुहको समयमा जल प्रलय हुनुभन्दा अगाडि कहिले पनि पृथ्वीमा के भएको थिएन? जल प्रलय भएको थिएन, वर्षा भएको थिएन। त्यस कारणले गर्दा मान्छेले जल प्रलय हुन्छ भन्ने कुरालाई चाहिँ कहाँ हुन्छ, कहाँ हुन्छ, त्यो कुरालाई उनीहरूले सिरियसली लिएका थिएनन्। जसरी आज हामी प्रभु येशू मसीहको आगमन हुन्छ भन्ने कुरालाई मान्छेले के नलिएको जस्तो, सिरियसली नलिएको जस्तो। त्यतिखेरको पानी नै पर्ने, पानी पर्ने कुरा नै थिएन त्यहाँ। त्यतिखेर पानी परेकै थिएन। त्यहाँ पानी पर्छ, जल प्रलय नष्ट हुन्छ भनेपछि उनीहरूले के कहानी सुनाएको जस्तो लागेको थियो, उनीहरूले पत्ताकै थिएनन्। उनीहरूले विवाह गरिरहेका थिए, विवाह गराइदिइरहेका थिए, अनि खाइरहेका थिए, पिइरहेका थिए, जम्मै यो कुरामा मात्र व्यस्त थिए उनीहरू। एक्कासी जब पानी आयो त्यसपछि त्यहाँ ठुलो हलचल आयो। यसकारण प्रभु येशू मसीहको आगमन पनि यसरी नै हुन्छ। हाम्रा प्रभु येशू मसीह यसरी नै आउनुहुन्छ। त यो प्रभु येशू मसीहको आगमनको सम्बन्धमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि धेरै चोटि मैले यस्तो वचन सुने, हे प्रभुको आगमन हुन्छ, अब तर ल है होसियार हुनु है, पाप नगर है, पाप गर्नुहुन्न है, छोड्यौला है। अब आछु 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 प्रभुको आगमन त डराएर थुर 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 हुने म्यासेज मात्रै मैले सुन्छु। तर मलाई त्यस्तो लाग्दैन। डराएर आछु आछु थुरथुर थुरथुर हुने बनाउनु पर्छ जस्तो लाग्दैन। तर प्रभुको वचनले भन्छ उहाँको आगमनको कुरा गरेर तिमीले सान्त्वना देऊ भन्छ। क्या के भन्छ अरे? प्रभुको आगमनको कुराले त हामीलाई हिम्मत मिल्नु पर्यो, हामीलाई साहस मिल्नु पर्यो। ए प्रभुको आगमन हुन्छ, अब म पाप गर्दिनँ, अब म छोड्छु, अब म राम्रो बन्छु, त्यो हौसला पाउनु पर्यो। यो किसिमको म्यासेज हो हुनुपर्ने खासमा। प्रभुको आगमनको कुरा गरेर तर्साई तर्साई एकदम विश्वासीलाई एकदम त्यस्तो बनाएको म सुनेको म्यासेज अनुसार लाउनुहोस् त, यहाँ हेरौँ। पहिलो थेसलोनिकी किताब 4 अध्यायमा यी आगमनका कुरा गरेर तिमीले सान्त्वना देऊ भनेर भन्छ। 4 अध्यायको 18 पद, पहिलो थेसलोनिकीको किताब 4 अध्यायको 18 पद।
यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना देऊ।
बुझ्नुभयो? यी वचन भनेको के हो? त माथिबाट हेर्दै आउनुहोस्, त्यहाँ आगमनको कुरा गरिएको छ। यी आगमनका कुरा गरेर सान्त्वना देऊ। दिदी तपाईँ निराश हुनुहुन्छ, दाजु तपाईँ निराश हुनुहुन्छ, भाइ बहिनी किन सिरियस भएको? प्रभु आउँदै हुनुहुन्छ है, खुट्टा अब लत्रेका खुट्टाहरू उठाउँ है, खुट्टा बलियो बनाउनुहोस् है। त्यो एउटा परिवारमा दुईजना रहेछन्, श्रीमान धेरै टाढा रहेछ, केही समयको निम्ति टाढा रहेछ। पानी बाहिर मुसलधारे पानी परिरहेको छ। उसको एउटा सानो छोरा रहेछ, त्यो छोरा काखमा थियो, त्यो घरमा कोही पनि छैन, समाज अलि टाढै रहेछ, त्यो समाज पानी परिरहेको छ, चिच्चाइरहेको छ त्यो बच्चा, त्यो बच्चा चिच्चाइरहेको बच्चा, त्यो चिच्चाइरहेको बच्चा, घरमा श्रीमान पनि छैन, कहाँ जाउँ, कसले लैजाने, कता जाने, चिच्चाइरहेको छ, बिरामी भएर अब समस्या हुने हो कि डर छ। श्रीमान आउनुभन्दा अगाडि त्यो बाबुको मृत्यु भइदियो भने के के अब हुने हो, कता कता उसले आफ्नो भविष्य नै अन्धकार देखिसके। त्यति घडी श्रीमानले फोन गरेर भन्छ, लु है मुसलधारे पानी यतातिर आछ, म आउँदैछु ल आउँदैछु भन्यो भने त्यो श्रीमतीलाई के मिल्छ, के मिल्छ भन्नुहोस् त? आँखाबाट आँसु आछ भने के गर्छ? अब आउनुहुन्छ, अब आउनुहुन्छ। उसका खुसीका बहारहरू आउँछन् कि आउँदैन? उसका निराशहरू हराएर जान्छन् कि जान्नन्? उनका एक्लोपनहरू हराएर जान्छ कि जाँदैन? यो हो आगमनको कुरा। तपाईँ र मलाई उहाँले त्यो स्वर्गीय वस्त्र दिनको निम्ति आउँदै हुनुहुन्छ। खुसी हुनेको दुखी हुने? खुसी हुने। त्यही भएर प्रिय हो, अब हामी हिम्मत बटुलौँ। प्रभुले न्याय गर्नुहुन्छ। यी यस्ता मुकुटहरूको विषयमा हामीले अध्ययन गर्दैछौँ, त्यो मुकुट हामीले पाउनुपर्छ। त्यही भएर अब हामी लत्रेका खुट्टाहरूलाई उठाउँ है। मैले धेरैवटा पद देखाउने मैले विचार गरिरहेको थिएँ, मैले सकिरहेको छैन, मलाई माफ गर्नुहोस्, किनभने म यो विषयलाई तपाईँलाई डिटेलमा नबताएर कुद्दै गएँ भने न यो कुरालाई बुझ्ने न कुदिरहेको अरू कुरालाई बुझ्न सक्नुहुन्छ भनेर हो। म यो कुरालाई बरु डिटेलमा बताऊँ, अर्को कुरालाई चाहिँ बरु त्यत्तिकै होस् भनेर चाहिँ मैले यसरी गरिरहेको छु। आउनुहोस् त यो कुरालाई हेरौँ। उहाँको आगमनमा अब हामी है बाटो हेर्दै जिउनुपर्छ भनेर पहिलो तीतसको किताब 2 अध्यायको 15 पद हो, 2 अध्यायको 15 पदले भन्छ। अब हामी उहाँलाई हेर्दै जाउँ, प्रभु आउनुहुन्छ, आउनुहोस्।
13 पद, 13 पद।
13 पद हो, ल thank you. 13 पद पढिदिनुहोस्।
र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ।
बुझ्नुभयो? अब उहाँलाई हेर्दै जिउँ हामी। तपाईँका घरका कुरा मिलिरहेका छैनन्, प्रभुलाई हेरौँ, प्रभु आउनुहुन्छ, सबै कुरा मिलाउनु। तपाईँ रोइरहनु भएको छ, तपाईँको रोग बिमारदेखि जिन्दगीमा रोग बिमारमा उपचार गर्दा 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 थाकिसक्नुभयो, विकल्प तपाईँले केही देख्नु भएको छैन। तपाईँले प्रभुलाई हेर्नुहोस्, प्रभु अब आउँदै हुनुहुन्छ, मलाई यी सबै मेरो आँखाबाट झरेका आँसुहरूलाई पुछ्न आउँदै हुनुहुन्छ। खुसी हुनुहोस्, अब सङ्गतिमा लागिरहनुहोस्, होस्, एकदम आफूलाई एकदम पुसअप गर्नुहोस्। तपाईँहरूले आफूलाई निराश नबनाउनुहोस्। प्रभु आउनुहुन्छ तपाईँको आँखाको आँसु पुछ्न, तपाईँका सबै नमिलेका कुरा मिलाउन, तपाईँमा निराशालाई आशामा परिणत गर्न प्रभु आउँदै हुनुहुन्छ। त्यस कारण खुसी हुनुहोस्, त्यो आगमनको बाटो हेर्दै तपाईँ जिउनुहोस्। त्यस कारण एउटा कुरा पनि छ, त्यो आगमन प्रभु येशू मसीहको हुँदाखेरि तपाईँ पवित्रता र भक्तिमा चाहिँ राम्रो हुनुपर्छ। त्यही भएर अब पवित्रताको जीवन जिउनुहोस्, एउटा प्रभुमा भक्तिको जीवन जिउनुहोस्, तपाईँलाई त्यो धार्मिकताको मुकुट प्रभुले दिनुहुन्छ है। दोस्रो पत्रुस 3 अध्यायको 11 पदलाई हेरौँ त। दोस्रो पत्रुस
जब यी सबै कुराहरू पग्लनेछन् तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिसहरू हुनुपर्छ त?
बुझ्नुभयो? अब प्रभुको आगमन आउँदाखेरि, प्रभु आउँदाखेरि एउटा भक्ति र पवित्रताको जीवनलाई उहाँले खोज्नु हुँदो रहेछ, होइन? बुझ्नुभयो? म तपाईँलाई तर्साउन खोजिरहेको छैन, तपाईँ पवित्र बन्नु भएन छोडिनुहुन्छ भनेर मैले भन्न खोजिरहेको छैन। तर मैले भन्न के खोजिरहेको छु भने प्रभुलाई पवित्रता खुब मनपर्छ। बुझ्नुभयो? अब तपाईँको जीवनका चालचलनहरू पवित्रतामा जिएको हुनुपर्छ, यो कुरा छ। यसकारण प्रभु आउँदाखेरि तपाईँ शर्ममा पर्नु हुँदैन है। त्यस कारण पहिलो यूहन्ना किताब 2 अध्यायको 28 पदले भन्छ है, शर्ममा पर्नु नपरोस् त्यो तपाईँको आगमन हुँदाखेरि। त्यस कारण याद गर्नुहोस्, अब पवित्रताको जीवन एउटा भक्तिमा असल प्रकारले तपाईँ जीवन जिउनुहोस्, तपाईँको दोष रहितको जीवन। पहिलो थेसलोनिकी किताब 5 अध्यायको 23 पद हुनसक्छ, त्यो अनुसार तपाईँ एउटा दोष रहितको जीवन जिउनुहोस्। तर एउटा पदलाई पढौँ, त्यो चाहिँ पहिलो यूहन्ना किताब 2 अध्यायको 28 पद।
अनि अब हे साना नानीहरू हो, उहाँमा रहिरहो र उहाँ देखा पर्नुहुँदा हामीलाई साहस होस् र उहाँको आगमन उहाँको सामु शर्ममा पर्नु नपरोस्।
हजुर, हजुर, त्यसो उहाँको आगमन हुँदाखेरि के पर्नु नपरोस्। त्यस कारण अब हामी कस्तो प्रकारले जिउनु पर्यो? राम्रो प्रकारले, ठिकठाक जीवन जिउँ, तम तयार हौँ प्रभुको बाटोमा लाग्नको निम्ति। अब लागेर अब आफूलाई जीवन ठिकठाक राखौँ, पापलाई त्यागौँ, नमिलेका कुराहरू मिलाउँ, प्रभुमा ठिकठाक बनेर प्रभुको बाटोमा इमान्दारपूर्वक हिँडौँ। प्रभुले हामीलाई सहायता गरेका हुन् त्यो बाटोमा पुगेर हिँड्नको निम्ति है। अब अरू कुराहरू म तपाईँलाई केही बताउन चाहन्छु, आउनुहोस् त, अरू मुकुटहरूको विषयमा संक्षिप्तमा केही कुराहरू बताउन चाहन्छु। पहिलो पत्रुसको किताबमा आउनुहोस्, 5 अध्यायमा आउनुहोस्, 5 अध्यायको 4 पदलाई पढ्नुहोस्।
अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नओइलिने महिमाको मुकुट पाउनेछौ।
ल, अलिकति म रिभाइज गरेँ है। नओइलिने मुकुट कसले पाउँछन्? कसले पाउँछन्? कसले पाउँछन् नओइलिने मुकुट? बुझ्नु भएन चाहिँ कि क्या हो? हजुर, जसले आफ्नो शरीरलाई के गर्छन्? बसमा राख्छन्, तिनीहरूले नओइलिने मुकुट पाउँछन्। धार्मिकताको मुकुट कसले पाउँछन् भन्नुहोस् न? जसले असल लडाइँ लडेका छन्, जसले के गरेका छन्? दौडलाई कम्प्लिट गरेका छन्, जसले के गरेका छन्? विश्वासको रखवाली गरेका छन्, जसले प्रभुको आगमनलाई के गरेका छन्? प्रेम गरेका छन्। तिनीहरूलाई प्रभुले के दिनुहुन्छ? धार्मिकताको मुकुट। म फेरि भन्छु, अविनाशी मुकुट प्रभुले कसलाई दिनुहुन्छ?
जसले आफ्नो शरीरलाई के गरेका छन्? बसमा राखेका छन्। शरीरलाई छाडा छोडेका छैनन्, यो शरीरलाई नियन्त्रण गर्छन्, उनीहरूको रिसलाई नियन्त्रण गर्छन्, छाडा छोड्दैन, जे पाए त्यही बोल्दैनन्, आफ्नो शरीरलाई उनीहरूले कन्ट्रोल गरेका छन्, बसमा राखेका छन्, अनुशासित बनाउँछन्। उनीहरूलाई प्रभुले अविनाशी मुकुट दिनुहुन्छ। धार्मिकताको मुकुट तिनीहरूलाई दिनुहुन्छ जसले असल लडाइँ लडेका छन्, दौडलाई पुरा गरेका छन्, विश्वासको रखवाली गरेका छन् र के गरेका छन्? उहाँको आगमनलाई प्रेम गरेका छन्। अब यो महिमाको मुकुट चाहिँ फेरि कसलाई दिन्छन् भन्दाखेरि तपाईँले 2 पदमा हेर्नुभयो भने 5 अध्यायको 2 पदमा गोठाला गर्नेहरूलाई, परमेश्वरको बगाललाई गोठाला गर्नेहरूलाई देखरेख गर्दै गोठाला गर्नेहरूलाई परमेश्वरले के दिनुहुन्छ? महिमाको मुकुट दिनुहुन्छ। यहाँ परमेश्वरको सेवा गर्नु कति गर्वको कुरो रहेछ हेर्नुहोस् त। चाहे त्यो सन्डे स्कुलको सेवा होस्, चाहे दिदीबहिनीको सेवा होस्, चाहे मास ग्यादरिङको सेवा होस्, यो सेवकाई गर्दाखेरि जुन प्रकारले हामी गर्छौँ, यहाँ तल गएर भन्छ, के भन्छ? इच्छाले गर्नु पर्यो अरे। यो गोठाला गर्ने काम कसरी गर्नु पर्यो? रमाई रमाई इच्छाले गर्नु पर्यो अरे। अनि यहाँ 3 पदले के भन्छ? नमुना बन्दै गर्नु पर्यो अरे। नमुना बनेर एकदम हक डक कसैले तपाईँले त्यतिजना यस्तो हुनुहुन्छ है मेरो पक्षमा, अब फलाना ठाउँमा अब यसरी सेवा सुरु गर्नुपर्छ, यहाँ गरौँ, त्यस्तो होइन, हक डक चलाएर होइन, के गरेर? इच्छाले नमुना बनेर जब परमेश्वरको बगालको के गर्छौँ हामी? गोठाला गर्छौँ। त्यो गोठाला गर्नेहरूलाई परमेश्वरले के दिनुहुन्छ? महिमाको मुकुट। म फेरि भन्छु, अविनाशी मुकुट कसलाई दिनुहुन्छ प्रभुले? आफूलाई बसमा राख्नेहरूलाई। धार्मिकताको मुकुट कसलाई दिनुहुँदो रहेछ? लसल लडाइँ लड्नेलाई, विश्वासको रखवाली गर्नेलाई, दौड कम्प्लिट गर्नेलाई र उहाँको आगमनलाई प्रेम गर्नेलाई। र महिमाको मुकुट कसलाई दिनुहुन्छ? गोठाला गर्नेलाई। अब आउनुहोस्, अन्तिममा छ, अनि यो चाहिँ हो प्रकाश 2 अध्यायको 10 पद।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु।
हजुर। अब यो जीवनको मुकुट त फेरि कसले पाउने रहेछन्? ल, अब हजुरहरूले बुझिहाल्नु भएछ कसले पाउने रहेछन्? दुःख कष्टलाई सहनेहरूलाई मात्रै पाउँछन्। अब यस सम्बन्धमा म दुई चारवटा कुरा बताउँछु अनि म सक्छु। दुई चारवटा भन्दा फेरि दुई तिनवटा पदलाई मात्रै तपाईँले क्यालकुलेट गर्नु होला र ए प्रभुका दासले दुई तिनवटा पद देखाउँछु भन्दै कति धेरै पद देखाउनु भयो, झुटै बोल्नुभयो। हो, त्यति दुई तिनवटा पद देखाउँछु भनेर पाँच छवटा पद देखाउनु त झुटै झुटै हो, तर त्यो भन्न खोजे होइन, एक दुईवटा कुरा बुझाउँछु भनेर त भन्न खोजेँ। स्मर्णा एउटा सहर हो, त्यही सहरबाटमा चाहिँ एउटा मण्डली थियो, त्यसै कारण स्मर्णामा भएको मण्डली भनेर भनिएको। डिस्पेन्सेसन थ्योरी भनेर भनिन्छ। डिस्पेन्सेसन थ्योरी अनुसार यो मण्डलीको टाइम भनेको 101 देखि लिएर 312 सम्मको समयलाई यहाँ जनाउँछ डिस्पेन्सेसन थ्योरी अनुसार। अनि चर्चको हिस्ट्री अनुसार पनि करिबन मिल्न जान्छ। मैले यहाँ यो कुरा किन गरेको भन्दाखेरि चाहिँ 101 देखि लिएर 312 सम्म जुन एउटा यो टाइम छ, यो स्मर्णाको मण्डलीमा यति धेरै दुःख छ, यति धेरै कष्ट छ, बेहिसाब छ। म हजुरहरूलाई त्यो त्यतिखेरको दुःखलाई म तपाईँहरूको सामु प्रस्तुत गर्न सक्छु कि सक्दिनँ, मलाई डर लागिरहेको छ। ती वीर शहीदहरूको विषयमा उनीहरूको पीडालाई म तपाईँहरूको सामु व्यक्त गर्न सकिनँ भने उनीहरूको त्यो शहीदको कुरा पनि अलिकति कम्ती हुन्छ कि, मतलब उनीहरूको पीडा त्यो दुःखलाई चाहिँ मैले हुबहु प्रस्तुत गर्न नसक्दा चाहिँ म आफूलाई चाहिँ अलिकति शर्मिन्दित महसुस गर्छु। अब यो समयमा तपाईँले हेर्नुभयो भने सम्राट तिबेरियस भन्नेले शासन गरेका थिए। यसको इतिहासको कुरा यस्तो छ। अनि त्यो खेर अब यो पछाडिको जुन राजा छन्, फेरि त्यो पछाडिको राजाले फेरि कन्स्टेन्टाइन भन्ने राजा आए, त्यो राजाको पालामा चाहिँ भयङ्कर राम्रो भयो।
त्यो बेलामा क्रिस्चियनहरूलाई त भयङ्कर दामी भयो। तर यो पालामा के भयो यो बुझ्न आवश्यक छ, किनभने कष्ट र दुःख भन्ने कुरा चाहिँ यो मण्डलीले जस्तो कसले भोगेको थियो होला के, जो अहिले हामीले जुन कष्ट र दुःखको कुरा गर्छौँ नि, सानो कुरा केही परिवारले छिमेकीले पानी भर्न दिएनन्, मलाई त बहुत दुःख छ भनेर भन्छौँ होइन। तर यिनीहरूले दुःख सहेको कुरा म तपाईँलाई बताउन चाहन्छु। स्मुर्नाको मण्डलीमा त्यो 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 देशमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ मैले भने सम्राट तिबेरियसले के गरेका थिए शासनकालमा चाहिँ। अनि त्यो स्मुर्ना भन्ने जग्गामा चाहिँ फेरि यस्तो प्रकारको थियो, त्यो ठाउँमा चाहिँ राजाको शालिगमा, राजाको त्यो के भन्छन् शालिगमा चाहिँ धुपहरू बाल्ने त्यो गर्ने चलन थियो। सेम नबुकदनेसर राजाको, किनभने यो पनि रोमीकै के हो, यो रोमको के हो, यो साम्राज्यको बेलामा हो। नबुकदनेसर राजा त बाबेलको साम्राज्यको पालामा हो। त्यतिखेरका राजाहरूले के गर्दा रहेछन् भन्दाखेरि आफ्नो शालिगहरू बनाएर पुज्ने काम गर्दा रहेछन् है। अनि यहाँ चाहिँ स्मुर्नाको मण्डली चाहिँ एकजना बिशप थिए, तिनको नाम तपाईँहरूले कण्ठ गर्नुहोला, पोलिकार्प। सबले भन्नु त, पोलिकार्प भन्ने एउटा विश्वास, एउटा बिशप थिए तिनी। उनले यस्तो प्रकारको योगदान गरे। उनले के भन्थे भन्दाखेरि चाहिँ यदि त्यो मूर्तिलाई धुप चढाइएन, उसको उपासना गरिएन भने भयङ्कर ठुलो सजाय उनलाई दिन्थ्यो, उसलाई एकदम कष्ट थियो। अनि विश्वासीहरूलाई उनले के गर्थे, पुज्नुहुन्न, यस्तोमा जानुहुन्न, पुज्नुहुन्न ए भनेर सिकाउने काम गर्थे। अनि त्यो देशको गभर्मेन्ट नै यिनको विरुद्धमा लागेको थियो। तपाईँलाई ग्ल्याडिएटर भन्ने सुन्नु भएको छ? हाम्रो दानियल बडाको किताबमा पनि तपाईँले पाउनुहुन्छ ग्ल्याडिएटर भन्ने। त्यो ग्ल्याडिएटर खेल कस्तो खेल हो भनेदेखि यो रोमीहरूले खेलाउने काम गर्थे। त्यो ग्ल्याडिएटर भन्ने कस्तो खेल हुन्थ्यो भनेदेखि चाहिँ त्यो पुरा त्यहाँ मान्छेहरूलाई जनावर र मान्छेलाई लड्न लगाएर तिनीहरूको शरीरबाट जनावरले रगत निकाल्दाखेरि जुन एकदम खुसियाली तिनीहरू भएर एकदम चिच्याउने क्रम गर्थे नि, त्यो कुरालाई ग्ल्याडिएटर भनेर भनिन्छ। अनि यो खेल रोममा भयङ्कर प्रख्यात खेल थियो, भयङ्कर प्रख्यात खेल थियो। अनि त्यसपछि गएर त्यहाँका मान्छेहरू पनि अचम्म लाग्छ। आज हामीलाई अलिकति खुन केही देख्यो भने हामी धेरै दिनसम्म याद आउँछ नि हामीलाई, होइन? हामी त्यो खुनलाई हेर्न पटक्कै रुचाउनौँ नि। अनि त्यसपछि गएर त्यो ठाउँमा त त्यहाँका रोमी सिपाही त्यो खेलमा आएको बेला जनावरलाई कति दिनसम्म भोको राखेर अनि तिनीहरूलाई अनि त्यसपछि त्यो के भन्छ त्यो केही दिन खाना अर्कै खुवाएर अनि त्यो जनावरले चिथोर्दाखेरि चाहिँ रगतहरू सुलुलुलुलु बगेर त्यो एकदम बग्दाखेरि एकदम खुसी हुने क्या, एकदम ताली पिट्ने तिनीहरू। अनि त्यहाँ धेरै क्रिस्चियनहरूलाई उनीहरूले त्यसरी मार्ने काम गरिन्थ्यो। जतिले त्यो सम्राटको सामु ढोक्दैन थिए, पुज्दैन थिए, धुप बाल्दैन थिए, त्यसरी गरिन्थ्यो। एकचोटि त यस्तो पनि भएछ, एकजना क्रिस्चियनलाई के गरेछ भन्दाखेरि चाहिँ त्यहाँ फालिदिएछन्। फालिदिँदाखेरि चाहिँ त्यो क्रिस्चियनले दुईटा सिंहलाई मारिदिएछन्। मारिदिइसकेपछि पछि गएर त्यहाँ अर्को मान्छेलाई चाहिँ त्यहाँ पठाएछन् त्यहाँ। तर त्यो मान्छेलाई त्यो अर्कोले मारेन, किनभने ऊ विश्वासी थियो। दुवैलाई पछि भाला रोपेर उनीहरूले मारे। यो क्रिस्चियन इतिहासमा पाउनुहुन्छ तपाईँहरू। मैले यहाँ पोलिकार्पको एउटा कुरा गर्दैछु, बिसप पोलिकार्प। यो बिसप पोलिकार्प चाहिँ प्रेरित यूहन्नाका चेला हुने नि है। अनि उनको लगभग उनको चाहिँ 86 वर्ष, 86 वर्षको उमेरमा जब मान्छेले थाहा पाए, के थाहा पाए भन्दाखेरि चाहिँ यो मान्छेले चाहिँ स्मुर्नाको मण्डलीमा यस्तो किसिमको कामहरू गर्दैछ भन्ने कुरा थाहा पाएपछि उसलाई चाहिँ लगेर के गरियो, पुरा दाउराका चाङमाथि उसलाई चाहिँ के राखियो। उनले यस्तो बाँध्छन् क्या। ऊ बाँध्दै गर्दाखेरि त्यो पोलिकार्पले के भन्छन् भन्दाखेरि चाहिँ, मलाई तपाईँहरूले किन बाँध्नु भएको, मलाई किन बाँध्नु भएको, मलाई किन बाँध्नु भएको तपाईँहरूले भनेर उनले भन्छ। यो घटनामा म तपाईँलाई केही सिनपछि बताउँछु, किनभने मेरो टाइम सकिन लागेको भएर हो। एउटा पद पढाउँदा हुनुहोस् त, पहिलो पत्रुस 2 अध्याय, पहिलो पत्रुस 2 अध्यायको 19 र 20 पद।
किनकि परमेश्वरतर्फको विवेकको कारणले मानिसले अन्यायसित दुःख भोग्दै कष्टहरू सहन्छ भने यो प्रशंसा गर्न लायकको कुरा हो।
हजुर, अब यहाँ बताएको छ कसको कारणले गर्दा दुःख भोग्छ भने परमेश्वर प्रतिको विवेक राखेको कारणले गर्दा यदि उनीहरूले दुःख भोग्छ भने, प्रभुको नामको निम्ति दुःख भोग्छ भने, यो एउटा कुरा। दुःख दुई प्रकारले पाउँछन् मान्छेले, बुझ्दै हुनुहुन्छ? दुःख कति प्रकारले पाउँछन् अरे? दुई प्रकारले। एउटा परमेश्वरलाई पछ्याएको कारण, प्रभुको नाम लिएको कारण, प्रभुको बाटोमा हिँडेको कारणले गर्दा मान्छेले दुःख पाउँछन्। अर्को चाहिँ मुख चलाउन नजानेको कारणले गर्दा दुःख पाउँछन्। यहाँ लेखेको छ, 20 पदलाई पढ्नु त।
किनकि आफ्ना अपराधहरूले गर्दा तिमीहरूले मुक्का खाएर त्यसलाई धीरजसँग सह्यौ भने बढाइ गर्ने कुरा के छ र?
के के प्रशंसा गर्ने कुरा छ र त्यहाँ? मुख चलाउन जानेन। अब मानौ एउटा उदाहरणार्थ मैले सुसमाचार प्रचार गरेँ, प्रचार गर्ने बेलामा चाहिँ अलिकति मेसो जानिनँ, बोल्न भएन भन्दाखेरि अब त्यहाँ अरू अरू सम्प्रदायलाई आक्षेप लगाउने किसिमले मैले बोलेँ, आएर ड्याम के ड्याम मलाई पिटिदिए। वाह, फलाना प्रभुको दासले क्या बुढे खानुभयो, प्रशंसा गर्ने लायकको कुरा हो यो? हो होइन, यो मुख चलाउन नजानेर कुटाइ खाएको हो नि। दुई प्रकारको दुःख हुन्छ। मलाई त के गर्ने, श्रीमान विश्वासी थिएनन्, अस्ति सेवा सकेर घरमा गएको अनि श्रीमानले कुट्नुभयो होइन, बहुत दुःख छ भनेर भन्दै गर्दाखेरि के थाहा यो चलाउन जान्नु भएन कि श्रीमानको सामु, त्यही भएर पो हो कि श्रीमानले कुट्नु भएको होइन। त्यही भएर धेरैचोटि हाम्रो यो मुख अलिकति राम्रोसँग चलाउन नजान्दाखेरि पनि कुटाइ खाइन्छ, दुःख पाइन्छ। यसमा परमेश्वरबाट इनाम छैन। यस्तो दुःखको कुरा गरेको होइन यो। तर जुन प्रभु येशू ख्रीष्टको खातिर दुःख भोगेका हुन्छन्, मुख नबिराए तापनि, राम्रो जीवन जिए तापनि प्रभुलाई पछ्याएकै कारणले गर्दा सतावट उनीहरूलाई दिन्छ भने त्यस्तालाई चाहिँ इनाम छ। के को मुकुट? जीवनको मुकुट। आउनुहोस्, म पोलिकार्पको कुरा गर्छु। अब यो पोलिकार्पलाई चाहिँ के गरियो, यस्तो प्रकारले बाँधियो। उनले भन्छन्, मलाई किन बाँध्नुहुन्छ, मलाई किन बाँध्नुहुन्छ? जुन प्रभुले 8 र 6 86 वर्षसम्म म प्रति विश्वास योग्य हुनुभयो, म प्रति 86 वर्षसम्म उहाँ विश्वास योग्य हुनुभयो, आज आएर यस्तो दिन आछ, यो दिनमा पनि मैले उहाँलाई विश्वासघात गर्ने? किन बाँध्नुहुन्छ? नबाँध्नुहोस्, म विश्वासघात उहाँलाई गर्दिनँ, म मर्न तयार छु, त्यस्तो भन्ने मान्छे। अनि राखियो, उनलाई नबानिकन राखियो। उनलाई त्यहाँ राखिसकेपछि यस्तो भयो, त्यहाँ कति यहुदीहरू थिए, यहुदीहरूले विश्राम दिन मान्छन्, अझै पनि मान्छन्, तर त्यहाँ चाहिँ यस्ता खालका यहुदीहरू जन्मे जसले विश्राम दिन पालन नगरेर गएर दाउरा लिएर आएर तिनको दाउरामाथि चाङ लगाउने ती यहुदीहरू भेटिए। तर पनि उनले कसैलाई केही पनि भनेनन्, उनलाई त्यहाँ जिउँदै जलाएर उनलाई मारियो। उनले यति कुरा भन्थे, आज तपाईँले मलाई जुन आगोमा जलाउँदै हुनुहुन्छ, यो आगोले मलाई भस्म पार्छ, मलाई नाश बनाउँछ, तर एउटा कुरा याद गर्नुहोला, तपाईँ यस्तो आगोमा पर्नु हुँदैछ जुन आगो कहिले पनि निभ्दैन। उनले मर्ने बेलासम्म यही प्रचार गरेर मरे। त्यही भएर प्रियहरू हो यस्तो व्यक्तिको निम्ति के हो? जीवनको मुकुट हो। मुख चलाउन जान्दैन, व्यवहार राम्रो छैन, बानी व्यवहार, घर परिवार, इष्ट मित्र मण्डलीका मान्छेहरूसँग आदर, कसलाई आदर गर्ने, कसलाई अनादर गर्ने, कस्ता व्यक्तिसँग कसरी बोल्ने, त्यो सबै हामी जान्दैनौँ। अनि हामीले नजानेको कारणले गर्दा दुःख आफै हामी बेसाउँछौँ, दुःख आज हामी आफै कमाउँछौँ अनि गर्व गर्छौँ, प्रभुको निम्ति त मैले चट पनि खाएको नि। प्रचार गर्दाखेरि ढङ्ग पुऱ्याउनु पऱ्यो नि, बल्ल पो हो त। तर तपाईँले सही कुरा भन्दा भन्दै, तपाईँले ठिक कुरा भन्दा भन्दै तर तपाईँलाई कसैले पिट्छन् भने तपाईँको निम्ति इनाम राखिएको छ। त्यही भएर प्रियहरू, त्यो जीवनको मुकुट पाउनको निम्ति हाम्रो हातमा छ। तपाईँले प्रभु येशू मसीहको निम्ति जीवन जिउँदा जिउँदै तपाईँको श्रीमानबाट, तपाईँको श्रीमतीबाट, तपाईँको इष्टमित्रबाट, तपाईँको छरछिमेकबाट तपाईँले दुःख पाउनुहुन्छ भने त्यसमा तपाईँलाई इनाम छ। तर तपाईँ आफ्नो बानी व्यवहारको कारणले गर्दा तपाईँले दुःख पाउनुहुन्छ भने त्यसमा इनाम छैन, इनाम छैन। सुधारौँ बानी। त्यस कारण यहाँ हामी यी कुराहरू देख्छौँ।
यसरी यी प्रभुका जनहरूले दुःख छ। अझै अरू अरू पनि कति शहीदहरू छन्, सायद तिनीहरू व्यक्तिहरूको उदाहरणहरू तपाईँलाई बताउन पाएको भए तपाईँको जीवनमा केही एनर्जी आउँथ्यो होला। साँच्चै नै प्रियहरू, एक दिन त्यो ख्रिस्टको न्यायले हामीलाई पर्खिरहेको छ, त्यो ख्रिस्टको न्यायले हामीलाई पर्खिरहेको छ। यदि आज हामीले यस संसारमा हाम्रो शरीरको विरुद्धमा जियौँ भने, आफ्नो शरीरलाई बसमा राख्यौँ भने हाम्रो निम्ति के राखिएको छ? अविनाशी मुकुट। यदि तपाईँमा विश्वासको रखवाली गऱ्यौँ भने, दौडलाई पुरा गऱ्यौँ भने, अनि हामीले असल लडाइँ लड्यौँ र प्रभुको आगमनलाई हामीले प्रेम गऱ्यौँ भने हाम्रो शिरमा कस्तो मुकुट पहिराइनेछ? धार्मिकताको मुकुट। यदि हामीले गोठाला प्रभुको घरलाई राम्रो प्रकारले गोठाला गऱ्यौँ भने हाम्रो शिरमा महिमाको मुकुट पहिरनेछ। अनि हामी प्रभुको निम्ति जिउँदा जिउँदै दुःख कष्ट सह्यौँ भने हाम्रो शिरमा त्यो जीवनको मुकुट पहिराइनेछ। त्यसैले प्रिय, परमेश्वरको चाहना छ आज सबैको शिरमा मुकुटहरू होस्। सन्डे स्कुलको समयमा म देख्छु नानीहरूलाई त्यो कागजको के लगाइन्छ, त्यो बनाएर मुकुट बनाएर लगाइन्छ नि। त्यो देख्दै गर्दाखेरि कनानमा पनि मैले त्यो भिडियोबाट हेर्दै गर्दा म आफै पनि उपस्थित भएको थिएँ एकचोटि, त्यो भिडियो हेर्दै गर्दाखेरि सबको शिरमा त्यो पहिल्यै मुकुट देख्दा कति दामी दृश्य देखिन्छ क्या। आज परमेश्वरले गरेका हुन्, हाम्रा शिरमा पनि यसरी मुकुट झल्कियोस्। अनि यो संसारमा जबसम्म हामी रहन्छौँ तबसम्म यो संसारमा त्यो मुकुट कमाउने गरी हामी जिन्दगी बाँचौँ, जिन्दगी जिउँ, कसैलाई हेरेर होइन, कसैलाई हेरेर होइन, केवल प्रभुलाई हेरेर हामी जिन्दगी बाँचौँ। तपाईँले मान्छेलाई हेर्नुभयो भने तपाईँले बिचमा आफ्नो यात्रा टुङ्गाउन सक्नुहुन्छ। त्यो प्रभुले गरेका हुन्। साँच्चै नै एक दिन न्याय छ, त्यो प्रभुको न्यायको निम्ति हामी खुसी भएर आजबाट तयारी हौँ। प्रभु अब म त्यो चाहिँ के भन्छ, त्यो मुकुटहरू पाउनुको निम्ति आजबाट मेरो जीवनलाई म यसरी बिताउँछु। त्यसै कारण तपाईँले यो सुनिरहेको वचन मेरो होइन, बुझ्नुभयो? यो तपाईँले सुनिरहेको वचन यो मेरो होइन, यो वचन कसको हो? परमेश्वरको हो। बस मैले यताबाट खोजेर यताबाट खोजेर तपाईँलाई राखिदिएको मात्रै हो। मैले तपाईँलाई बुझाउनुको निम्ति केही उदाहरणहरू यस्ता मैले घटित घटनाहरूलाई लिएर तपाईँको सामु राखेको मात्रै हो। तर यो वचन मेरो होइन, यो वचन प्रभुको हो। त्यसै कारण प्रभुको वचन हो भने तपाईँले यो कुरालाई स्वीकार गर्नुपर्छ, यो कुरालाई आफ्नो जीवनमा लागू गर्नुपर्छ, नत्र भने कुनै पनि बहाना छैन। आज तपाईँले उम्किनु होला, एक दिन ख्रिस्टको न्यायले तपाईँलाई एक एक गरेर तपाईँलाई पक्डिनेवाला छ। असल जीवन जिउँ, उदाहरण बनाऊ, प्रभुको निम्ति एउटा ग्रहणयोग्य जीवन बाँचौँ, ख्रिस्टमा जिउँ हामी, तब बल्ल मात्रै यी मुकुटहरूले हाम्रा शिरहरू सजिनेछन्। त्यति घडी सम्पूर्ण प्रभुका लोकहरूको सामु हाम्रो शिर मुकुटै मुकुटले सजियो भने हाम्रो कस्तो हुन्छ होला जीवन, कस्तो हुन्छ होला? हो, आफ्ना प्रियहरूलाई प्रभुले ए मुकुटधारी भएको भएर यस्ता कुराहरू बाइबलमा राखिदिनु भएको छ। प्रियहरू हो, अब हामी त्यही प्रकारले जिन्दगी जिउँ, आग्रहपूर्वक नराखौँ, यो भएन त्यो भएन भनेर नभनौँ है, यो त्यो यताउता अब हामी हेर्नतिर नलागौँ, केवल म मुकुटको भागीदार। अब हामी अलिकति माथि सोचौँ, अब मैले ग्रहण गरेँ बप्तिस्माले, अब म स्वर्ग जाने भएँ, यतिमा सीमित भएर नबसौँ, योभन्दा माथि भएर सोचौँ। हामीलाई प्रभुले उद्धार गर्नुभएको स्वर्ग र जान र नजानको निम्ति मात्रै होइन, अब हामीलाई उद्धार गर्नुभएको त्यो मुकुटका भागीदार बनाउनको निम्ति हो। त्यसकारण अब म स्वर्ग जान्छु कि जान्न, जान्छु कि जान्न भनेर त्यतिमै अल्झेर नबसौँ, त्योभन्दा माथि सोचौँ, म त्यो मुकुटको भागीदार बन्छु कि भन्दैन। त्यही भएर बाइबलबाट हामीले हेऱ्यौँ त्यो मुकुट पाउनको निम्ति कस्तो कस्तो प्रकारको जीवन जिउनुपर्छ, अनि सोही प्रकारले हामी जीवन जिउँ। त प्रभुले यो वचनमा हामीलाई आशिष दिएका हौँ।
प्रभुले आशिष दिनुभयो। जति कनान मण्डलीका प्रियहरू लगायत अरू शिष्टमण्डलीका प्रियहरू, अरू जो जति जहाँ जहाँबाट आउनुभएको छ, हाम्रो भाइ जोसेफको बाबा पनि आउनुभएको छ सुर्खेतबाट, टाइटस भाइ लगायत अरू पनि बाहिरबाट कति आउनुभएको होला। प्रभुलाई धन्यवाद चढाउँछौँ। कनान मण्डलीको तर्फबाट हामीले धेरै समयसम्म प्रभुलाई धन्यवाद चढाइरहनुपर्छ है।
प्रभुको उपस्थितिमा उसको बाटोमा हिँड्दा जङ्गलमा भई हिँड्नु छ, कनान देशमा पुग्नलाई बाधा मात्र दिँदछ। कनान देशमा पुग्नलाई बाधा मात्र दिँदछ। तर प्रभु छेउमा आइडोल्याउँछन् कनान देश पुर्याउनलाई अगुवाई मेरो गर्दछन्। दुर्बल अवस्थामा ख्रीष्ट साथमा पाउँदा खुसी भई म गाउँदछु। दुर्बल अवस्थामा ख्रीष्ट साथमा पाउँदा खुसी भई म गाउँदछु। प्रभुको उपस्थितिमा कनानमा पुग्ने आशा छ। प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ। प्रभुको उपस्थितिमा अति विजयी जीवन छ। आशाले पूर्ण जीवन छ। कनानमा पुग्ने आशा